मेरो बाबुहरूले काजु, बदाम, किसमिस अरू अरू खान्छन् होइन, तर यो ओखर चाहिँ खासै खान मान्दैनन्। त्यही भएर मैले आज ओखरको चटनी बनाउँदैछु। ओखरको चटनी अब ओखर मात्र पनि अलि मिल्दैन कि भनेर टमाटर पनि हाल्दैछु, किनकि मिठो पनि बनाउनु पर्यो नि त। त्यही भएर टमाटरलाई मैले यसरी हल्का पकाउँछु अनि त्यसलाई लसुन पनि सँगै राखेर पकाउँछु होइन। यता चाहिँ ओखरलाई 5-7वटा ओखरलाई मजाले यसरी सानो सानो टुक्रा बनाएर मिक्सरमा राख्छु होइन। त्यस पछाडि मैले त पाकेको टमाटर र लसुनलाई राखेँ अनि घरमै पिसेको फर्सीको बियालाई मजाले पिसेर राखेको थिएँ होइन, पाउडर बनाएर त्यो पनि राखेँ। थोरै भाँगो पनि राखेँ, किनकि सबै राख्यो भने हेल्दी पनि हुन्छ नि त चटनी। अनि जुन पुदिना अनि धनियाँ, अदुवा, जिरा, नुन सबै कुरा राखेँ होइन। अनि नर्मल चटनी बनाउँदा यसरी बनाउने हो, तर यो ओखर राख्दाखेरि के हुने रहेछ भने चटनी चाहिँ एकदमै क्रिमी टाइपको हुँदो रहेछ कि अलि फरक आउँदो रहेछ। ओखरले एकदमै चटनी मिठो बनायो। रेगुलर युज गर्ने चटनीमा पनि होइन, खाने चटनीमा पनि ओखर राखेर बनाउनु भयो भने पनि हेल्दी पनि हुने, मिठो पनि हुने, एकदमै क्रिमी स्वादको हुँदो रहेछ। हजुरहरू पनि ट्राई गर्नु।